नमस्कार, मेरो नाम बिप्रसाद पुन, रघुगंगा–४ दर्मीजा। मैले विगत 4 वर्षदेखि दर्मीजा होमस्टे सञ्चालन गरिरहेको छु। विशेष मेरो होमस्टेको विशेषताहरू भनेको यहाँ लोकलदेखि लिएर विदेशी पर्यटकहरूलाई को लागि सेवा सुविधाको लागि मैले के हुन्छ कि भनेर यो हाम्रो रघुगङ्गा बेलमा पनि विशेष टुरिज्महरूको कमी भएको हिसाबले चाहिँ मैले यहाँ दर्मीजा होमस्टेबाट सुरुवात गरेको छु र हिजोको दिनभन्दा अहिले विशेष धेरै राम्रो भइरहेछ। सबै हामी वैदेशिक प्राय हाम्रो मगर बस्ती छ दर्मिजामा, विशेष मगरहरू लाउरे लाउरे नभएपछि सबै बाहिर गएकोले गर्दाखेरि चाहिँ यहाँ एकदमै खाली भएको। यहाँ आउँदाखेरि चाहिँ सबै कुरोले एकदमै भरिपूर्ण, उब्जनी पनि हुने होइन, आउने पाहुनाहरूलाई पनि बस्न र डुल्न पनि एक रात बस्न अति रमाइलो। त्यो भएर चाहिँ मेरो चाहिँ सोचाइ के भनेपछि गाउँमै फर्केर यो गाउँमै प्रायः युवा र केही होइन लगानी गर्दाहरूले चाहिँ यहीँ नै केही गर्दाखेरि चाहिँ होला भन्ने चाहिँ मेसेज दिनलाई पनि मैले विशेष पहल गरिरहेको छु। यो मेरो घर चाहिँ पहिले बुवाहरूले चाहिँ 19 सालतिर बनाएको रहेछ। यो पुरानै उसमा छ। अहिले मैले अलिकति मात्रै मेन्टेन, यो पुरानै शैलीमा पहिलेकै शैलीमा छ र यसैलाई नै मैले टार्गेट गरेर होमस्टे सञ्चालन गरेको। मैले योभन्दा अगाडि वैदेशिक रोजगार, त्यसपछि पोखरा अनि काठमाडौँतिर सानोतिनो व्यवसायहरू गर्दै यो पुर्खौली जमिनमा खास मलाई चाहिँ कृषिमा केही हुन्छ कि उपज यो गाउँघरमा भन्ने तरिकाले चाहिँ म गाउँ पसेको र अहिले सानो थोर थारै कृषिहरू पनि
के छ फलफुलमा?
फलफुलमा किवी, विशेष यो हाइब्रिड सुन्तलाहरू हो। त्यति राम्रो त भइरहेको छैन हाइब्रिड सुन्तलामा, तर राम्रैसँग होइन यो गाउँमा चाहिँ फल्दो रहेछ, हुँदो रहेछ भन्ने चाहिँ भइरहेछ। अनि त्योहरू जापानिज हलुवा बेडहरू पनि छन्, दुई चारवटा सबै बोटहरू छन्, विशेष टिमुरहरूदेखि लिएर गाउँको। र मेरो विशेष यो चाहिँ बेनीदेखि म्याग्दी सदरमुकामदेखि चाहिँ 24 किलोमिटर जति होला यहाँ। यो ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ। आज चाहिँ मौसमले साथ नदिएको भएर यहाँ मेन धौलागिरी, जागा छाडा अनि मेन तातो पानी पनि, तातो पानी कुण्डलो विशेष छ यहाँ दर्मीजा चाहिँ घुम्न आउनेलाई। र अहिले मैले माथि पनि एउटा डाँडामा 2 घन्टाको हाइकिङ बनाएको छ, त्यसमा पनि एकदमै राम्रो धौलागिरी रिङ पुरै देखिन्छ है त्यहाँदेखि। त्योमा चाहिँ मैले अहिले पानीको व्यवस्था रहेछ, विशेष टोयलेटहरू गर्दै केही पर्यटकहरू गइसकेका छन् त्यहाँ। र अब आउने दिनमा हामी सबै रघुगङ्गा पालिकादेखि राज्यको केही सहयोगहरू भेट्यो भने त्यो ठाउँ एकदमै राम्रो छ यो बेलमा। त्यत्तिकै अद्भुत दृश्यहरू त्यहीँबाट पनि एकदमै राम्रोसँग अवलोकन गर्न पाइन्छ। अहिलेलाई मेरो चाहिँ फ्यामिली र साथीभाइ आयो भने 10-12 जनासम्म बस्न सकिन्छ। र विशेष अहिले चाहिँ परिवारहरू आउँदाखेरि चाहिँ एकदमै राम्रोसँग सुविधा छ, 4वटा कोठा छ। यसमा खानाको लागि चाहिँ मैले बिहान बेलुका सुत्ने गरेर प्याकेजमा चाहिँ मेरो वेबसाइटमा दर्मीजा होमस्टे.कममा चाहिँ त्यहाँ हेऱ्यो भने चाहिँ सबै उपलब्ध छ। त्यसमा चाहिँ मैले 1050 गरेको छु प्याकेज एकजनाको, जे होस् राम्रो छ। अनि अब को केही समयपछि मलाई जहाँसम्म लाग्छ यो धौलागिरी आइसफललाई पनि यसले केही सहयोग गर्छ जस्तो लाग्छ मलाई। सोभाङधुरी, किनभने चाहिँ सोभाङधुरी त्यता घुम्नेहरू चाहिँ प्रायः यहाँ आएर बस्ने गरेका छन् क्या। त्यही भएर अनि दोस्रो कुरो चाहिँ यो मुस्ताङ जाने टुरिज्महरू चाहिँ वर्षको 2-3 ग्रुप चाहिँ आइराखेका छन्, तर उनीहरूको चाहिँ खास कुरो अनुसार चाहिँ बाटोको अलि अप्ठ्यारो, जस्तै यहाँदेखि चिमखोला आउँदै घ्यासकर्कबाट माथि उता गुर्जा पास गर्दो रहेछन् क्या, यो माथि झिङखाने भिर हुँदै त्यो बाटो अलि अप्ठ्यारो छ भन्ने कुरोहरू गर्छन्। तर त्यहीमा पनि वर्ष नै पछि आइरहेछन्। उहाँहरूले चाहिँ यो ठाउँलाई चाहिँ विशेष मन पराउनु हरियाली गर्दा। लगानी त म ठ्याक्कै यति नै भन्नु न भने धेरै नै खर्च भयो, किन भन्दाखेरि चाहिँ यो पुरानोलाई चाहिँ मेन्टेन गर्दाखेरि चाहिँ खर्च भइराख्ने रहेछ। त्यसले गर्दा अझै बस्ने ठाउँहरू चाहिँ अपडेट गर्नु आउँदो वर्ष चाहिँ धेरै खुल्ला होला। र विशेष मैले चाहिँ अबको चाहिँ तपाईँले देखिराख्नुभयो, मेरोमा चाहिँ पुरै लोकल खानाहरूलाई नै विशेष छ। मेरोमा बजारबाट आउने चिजहरू लगभग हुँदैनन्।
कोक, फान्टा, बियर सबै लोकल प्रोडक्ट्स नै हुन्छ। सागसब्जी त विशेष यहाँ भइहाल्यो होइन, ढेँडो। अनि अब आउँदो वर्षबाट चाहिँ विशेष लोकल कुखुरालाई नै चासो दिने, किनभने गाउँमा सबै जो आउने पनि लोकल कुखुरा नै विशेष, त्यो चाहिँ अलि पुऱ्याउनु नसक्ने स्थिति भएको।
एग्रो टुरिज्मको कन्सेप्ट तपाईँको।
हजुर, मेरो चाहिँ फुल्ली एग्रो टुरिज्म।
कतिजनालाई रोजगार दिनुभएको छ यहाँ?
मैले अहिले चाहिँ प्रायः दुईजना हुन्थ्यो अरे, अहिले चाहिँ एकजना छन्। तर यहाँ बाहिरी चाहिँ काम गर्नेहरू चाहिँ अरू पनि आइराखेको हुन्छन्, यो सुन्तला बारीहरू गोलमेल गर्न। अनि विशेष म आफैले उत्पादन गरेको भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै प्रायः जसो कुखुरा, सागसब्जीहरू र यो मकै पिठाहरू चाहिँ पुरै गाउँको चाहिँ मैले यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्न एकदमै सजिलो भएको छ। मैले उत्पादन नगरे पनि गाउँको चाहिँ मेरोभन्दा अझै गाउँले स्थानीयले चाहिँ लाभ लिइरहेका छन् जस्तो लाग्छ मलाई।